नमस्कार दर्शकबिन, CNT online TV हेरेर बस्नुभएको सम्पूर्णलाई स्वागत छ। म बिशाल ओलि। आज म देश विदेशमा दिनभर घटेका ताजा ताजा न्युज अपडेटको साथमा तपाईहरु समक्ष उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरुबाट। जसपाको घोषणापत्रमा आर्थिक एजेन्डा, श्रीमतीको हत्या आरोपमा पक्राउ, बैतडीका स्थानीय तहमा मतदाता शिक्षा, झापामा क्यान्सर विशेषज्ञको अन्तर्राष्ट्रिय सम्मेलन सुरु। दोस्रो सातामा महापुरूष, अमेरिकामा बढ्यो शो, नेपालमा शनिबार बिहानैदेखि हाउसफुल लगायतका महत्त्वपूर्ण महत्त्वपूर्ण विषयका साथमा तपाईहरु माझमा म उपस्थित भइसकेको छु। तपाई अहिले हेर्दै हुनुहुन्छ CNT online TV मिडियाको न्युज अपडेट। यस्तै पल पलको न्युज अपडेटको लागि यदि अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै एक सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन क्लिक गर्न भने नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, अब लागौं समाचार विस्तारमा। जनता समाजवादी पार्टी जसपाले घोषणापत्र सार्वजनिक गरेको छ। जसपाले आज आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई लक्षित गर्दै घोषणापत्र सार्वजनिक गरेको हो। घोषणापत्रमा जसपाले आर्थिक एजेन्डालाई समेत प्राथमिकतामा राखेको छ। सन् 1950 यता आधुनिक नेपालको 7 दशकमा नेपाली राजनीतिले धेरै चरण पार गरे तापनि आर्थिक क्षेत्रले परिवर्तनको आभास गर्न नपाएको जसपाको ठम्याइ छ। यस्तै सन् 2015 यता संविधान बनेपछि समेत आर्थिक विकासमा देश चुकेको जसपाको घोषणापत्रमा उल्लेख छ। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 11 सोब्रुमा एक महिलाको हत्या भएको छ। श्रीमान रामबहादुर राईले चिरपट प्रहार गर्दा 33 वर्षीय कल्पना खड्का राईको ज्यान गएको हो। श्रीमान श्रीमतीबीच सामान्य विवाद हुँदा मादक पदार्थ सेवन गरेका राईले श्रीमतीलाई चिरपट प्रहार गरेको बुझिएको प्रहरी निरीक्षक देवेन्द्र दासले जानकारी दिएका छन्। सोलुखुम्बु जिल्लाको नेचा सल्यान गाउँपालिका घर भई 3 वर्षदेखि यहाँ बसोबास गर्दै आएका आरोपित राईलाई प्रहरीले पक्राउ गरेको छ। शुक्रबार साँझ 7 बजेतिर घटना घटेको भए पनि स्थानीयले प्रहरीलाई शनिबार बिहानै खबर गरेको मात्र थिए। घटनाको विषयमा अनुसन्धान भइरहेको र शवलाई कानुनी प्रक्रिया पुरा गरी पोस्टमार्टमका लागि पठाउने तयारी भइरहेको प्रहरीले जनाएको छ। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई ध्यानमा राखेर बैतडीका सबै स्थानीय तहमा मतदाता शिक्षा कार्यक्रम सञ्चालन भएको छ। निर्वाचनको मिति नजिक आइरहेको बेला मतदान कसरी गर्ने भन्ने विषयमा जानकारी दिन उक्त कार्यक्रम सञ्चालन गरिएको हो। जिल्ला निर्वाचन अधिकारी माधव प्रसाद फुयाल अनुसार जिल्लाका 10वटै स्थानीय तहमा मतदाता शिक्षा कार्यक्रम सञ्चालन भएको छ। हरेक पालिकाले स्थानीय स्तरमा रहेका महिला स्वास्थ्य स्वयंसेविकालाई तालिम दिएर मतदाता शिक्षा कार्यक्रमका लागि परिचालन गरिएका उनले बताए। समुदाय स्तरमै मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिएको छ। उक्त कार्यक्रमको अनुगमन समेत पालिकाले गर्ने गर्दछ। उनले भने हरेक वडामा कम्तीमा एक एक जना स्वयंसेविका खटाएर मतदाता शिक्षा कार्यक्रम सञ्चालन भएको छ। उनीहरूले नमुना पत्रसहित मतदान कसरी गर्ने र निर्वाचनमा किन भाग लिने बारे सिकाउँदैछन्। आसन्न निर्वाचनलाई दृष्टिगत गर्दै सञ्चालन गरिएको मतदाता शिक्षा कार्यक्रमलाई मंसिर 1 गते सम्पन्न हुने जिल्ला निर्वाचन कार्यालय बैतडीले जनाएको छ। मतदाता शिक्षाले मतबदरको संख्या घटाउने फुयालीको दाबी रहेको छ। झापाको मेचीनगरमा क्यान्सर रोग विशेषज्ञको अन्तर्राष्ट्रिय सम्मेलन पूर्वाञ्चल क्यान्सर कङ्ग्रेस 2022 आज सुरु भएको छ।
क्यान्सरको उपचार सुरु भएको हो।
बिर्तामोडको पूर्वाञ्चल क्यान्सर अस्पताल र नेपाल क्यान्सर फाउन्डेसनले संयुक्त रूपमा आयोजना गरेको सो अन्तर्राष्ट्रिय सम्मेलनमा नेपाल, भारत र बङ्गलादेशका 200 विशेषज्ञ चिकित्सकको सहभागी छ।
400 करोडमा 200 बेडको अस्पताल स्थापना भएपछि दाङ गइरहेका पूर्वी नेपालका बिरामीलाई उपचारका लागि सहज भएको छ।
सो सम्मेलन कार्तिक 20 गतेसम्म सञ्चालन हुने पूर्वाञ्चल क्यान्सर अस्पतालका मेडिकल डाइरेक्टर एवं सम्मेलनका कार्यक्रम निर्देशक डाक्टर वीरेन्द्र यादवले जानकारी दिए।
आउँदा जाँदा बाह्य खर्च बाहिर छैन, सहुलियतमा उपचार सेवा पनि पाएको बिरामीको भनाइ छ।
विश्वभरि फैलिरहेको क्यान्सर रोगको अवस्था, यसको निदानका लागि भइरहेका वैज्ञानिक खोज अनुसन्धान र उपचारका प्रविधिका बारेमा चिकित्सकीय अनुभव सम्मेलनका सहभागी बीच आदान प्रदान हुने उनले बताए। सम्मेलनका विज्ञका 20वटा वैज्ञानिक कार्यपत्र र 10वटा पोस्टर कार्यपत्र प्रस्तुत हुने भएको छ।
पूर्वी नेपालका अधिकांश बिरामी क्यान्सरको उपचारका लागि भारतको Rajiv Gandhi cancer institute and research सेन्टरमा आउँछन्, तर पूर्वाञ्चल क्यान्सर अस्पताल।
यस्ता सम्मेलन ठूला देश र सहरमा मात्र आयोजना हुने गरेकामा झापामा पनि आयोजना हुनु गौरवको विषय भएको आयोजक पूर्वाञ्चल cancer अस्पतालका निर्देशक डाक्टर निराजन पसाईले बताएका छन्। पछिल्लो समय नेपाली फिल्मले लगानी मात्र नभई विदेशी बजारले मुनाफा समेत दिने गरेको छ। नेपालमा राम्रो भनिएका फिल्मलाई विदेशमा हेर्न दर्शक लालायित हुन्छन्। यस्तै विदेशमा पनि केही मेकर्सले आफ्नो विश्वास बढाएका छन्, जसको फिल्म आउनासाथ विदेश राइट्स लिने र विदेशमा प्रदर्शन गराउन तत्पर हुन्छन्। यस्तै फिल्म मध्येको एक हो महापुरूष।
जात्रा र जात्री जात्राको सफलता पश्चात कलाकार रविन्द्र सिंह बानियाले निर्माण र निर्देशक प्रदीप भट्टराईको निर्देशनमा तयार भएको महापुरूष फिल्मले संयुक्त राज्य अमेरिकामा राम्रो दर्शक पाइरहेको छ। फिल्मलाई अमेरिकामा नेपाल 11 इन्टरटेनमेन्ट LLC प्रदर्शन गरिरहेको छ। नेपालमा पहिलो साता 5 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल फिल्मले अमेरिकामा प्रदर्शन डलासबाट सुरु भएको छ।